क्वेसन नम्बर 18 को ए। विद्यार्थी सबभन्दा बढी गल्ती यसैमा गर्छ। अब यसमा गल्ती के गर्छ कि एनालाइटिकल टेबल राम्रोसँग गर्न विद्यार्थीलाई आउँदैन। समस्या के छ?
एनालिटिक टेबल
अब त्यो के भन्छ कि सर हाम्रो टिचरले यस्तो सिकाएको छ। कुनै विद्यार्थीले भन्छ सर हाम्रो टिचर बिना टेबलको सिकाएको छ। त म तिमीहरूलाई एउटा कुरा के भन्न चाहन्छु कि टिचरले जस्तो सिकाए पनि तिमीले कस्तो बुझेछौ, भनाइको मतलब बुझिरहेछौ? टिचरले कस्तो सिकाएछ त्यो राम्रो कुरा छ, तर तिम्रो माइन्डमा कुन तरिकाले गइरहेको छ, कुन कन्सेप्टले गइरहेको छ, त्यही अनुसारले हामीलाई यहाँ गर्नु छ। अब जस्तै यो के छ पिनाकल पब्लिकेसनको क्वेसन नम्बर 18 को ए। अब सबभन्दा पहिला हामीलाई क्वेसन बुझ्नुपर्छ। अब क्वेसन थाहा हुँदैन त हिसाब गर्न सक्छु?
सक्दैन।
सक्दैन। अब यसमा यो टेबल गर्नलाई हामीसँग के इन्फर्मेसन दिएछ, के दिएछ?
इन्फर्मेसन
जस्तै मानौ ग्रुप भनेर दिएछ, के दिएछ?
ग्रुप भनेर।
ग्रुप। यहाँ दिएको छ सेयर एप्लाई, यहाँ के दिएको छ? सेयर्स एलोटेड। के छ?
Share allotted.
Shares allotted. अब हामीलाई बुझ्नुपर्छ मेन कुरा के, यो सेयर एप्लाइड र यो सेयर एलोटेड भन्नाले के हो? एप्लाइडको मतलब कति मान्छेले आवेदन दिएको छ, एलोटेडको मतलब कतिजनालाई सेयर परेको छ। अब एउटा टिचरले के भनेको थियो कि फर्स्टमा जहिले पनि पुरा पर्छ। अब त्यो टिचरको नाम लिन मिल्दैन। हिजो मलाई एउटा विद्यार्थीले भन्यो कि सर हाम्रो टिचरले भन्नुभएछ यहाँ यदि 5000 छ त यहाँ पनि 5000 हुनुपर्छ। त वास्तवमा त्यो हुँदैन।
त्यो
यहाँ 5000 छ त यहाँ नील पनि हुन सक्छ, कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ, केही पनि हुन सक्दैन।
कम्पनी
त माइन्डबाट यो कन्सेप्ट हटाइलिने, यहाँ 5 त यहाँ पनि 5। अब कुनै कुनै क्वेसनमा 5 त यहाँ 5, 6 त यहाँ 5, तर सबै क्वेसनमा यस्तो हुँदैन। त्यही भएर माइन्डबाट यो कन्सेप्ट हटाइदिनु छ। अब यहाँ कुरा त्यो छ। अब यहाँ के बुझ्नुपर्छ कि यो सेयर एप्लाइडको मतलब एप्लिकेसन रिसिभ। यहाँ के हुन्छ? सेयर एप्लाइडको मतलब एप्लिकेसन रिसिभ।
एप्लिकेसन रिसिभ
कति रिसिभ भएको छ त यो तिम्रो बुकको अनुसारले यहाँ कति हजार रिसिभ छ? 12,000। कति रिसिभ छ यहाँनिर?
12,000।
अब यहाँ सेयर एलोटेडको मतलब हुन्छ जहिले पनि यो साइड सबै जोडेर इस्यु वाला आउनुपर्छ। के वाला आउनुपर्छ?
इस्यु वाला।
इस्युड वाला। अब इस्युड हेर्ने कति छ त? 9,000 छ। कति इस्युड छ?
9,000।
9,000 छैन, 5,000 छ। कति हजार छ?
5,000।
5,000 छ। यसको मतलब यो साइड सब जोडेर 12,000 आउनुपर्छ, यो साइड सब जोडेर कति हजार आउनुपर्छ?
यो 5,000।
5,000। यो भयो फर्स्ट स्टेप। अब यही स्टेपमा विद्यार्थीलाई कन्फ्युजन हुन्छ, सर बुझेन त यो साइड एप्लिकेसन कति रिसिभ भएको छ, यो के छ? एप्लिकेसन रिसिभ वाला।
रिसिभ।
के वाला छ?
रिसिभ वाला।
रिसिभ वाला। यो इस्युड वाला, यो रिसिभ यो इस्युड।
इस्यु।
अब ध्यान दिने, हामीलाई ग्रुप दिएछ, म यहाँ ग्रुप दिएको छैन त त्यसमा कन्फ्युजनमा आउनु छैन।
पर्दैन।
दिए यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। अब जस्तै यहाँ ग्रुप ए मा भनेको छ, ग्रुप ए मा के भनेको छ कि 3,000 को सेयरमा, कतिको सेयरमा?
3,000।
3,000 को सेयरमा फुल 3,000, यानि कि जुन मान्छेले 3,000 सेयर एप्लाई गरेको थियो, यानि कि यो ग्रुपमा ए ग्रुपमा जति मान्छे थियो सबलाई सेयर परेको छ।
सबैको
के भएको छ? सबलाई सेयर परेको छ ग्रुप ए मा।
सेयर परेको छ। परेको।
ग्रुप बी मा के छ? 4,000 सेयर, जसले 4,000 सेयर एप्लाई गरेको थियो यहाँ भनिदिएछ प्रोराटा। अब विद्यार्थीलाई सबभन्दा दिक्कत भनेको यही छ, सर यो प्रोराटा के हो त? टेन्सन हुनु छैन, त्यसको पनि दबाई बोटी दिन्छु।
शान्त भएर हेर्नु छ। अब यहाँ ग्रुप सी, अब ग्रुप सी मा के भनेको छ ध्यान दिने कि 5000 सेयर नील, 5000 सेयर नील, यानि कि ग्रुप सी मा जति मान्छे थियो उनीहरूलाई कसैलाई सेयर परेन।
नील। त्यो सब परेको छैन।
अब सेयर परेन त यो पैसा के हुन्छ? रिफन्ड हुन्छ, रिटर्न हुन्छ।
ब्याङ्क।
यति कुरा बुझ्यौ?
Yes sir.
यसमा कुनै दिक्कत छ?
छैन छैन।
दिक्कत छैन। हामीलाई अब मलाई यो भन, म के भन्ने थिएँ, यो साइड सब जोडेर 12,000 आउनुपर्छ त जोड्छु त कति हुन्छ?
12,000।
4 3 7 5
12।
12।
12,000। कति हजार?
12,000।
12,000। र यो साइड सब जोडेर 5,000।
Yes sir.
अब भने सर यहाँ त 3 को मतलब के, यहाँ पनि कति हजार छ?
3,000। 3,000।
3,000।
3,000 छ। अब यहाँ हेर ध्यान दिने, अब प्रोराटा भनेको हुन्छ त हामीले यहाँ कति पुगाउनु छ? 5,000। त यहाँ कति थप दिन्छु त यहाँ 5,000 भइहाल्छ,
5,000। 2,000।
2,000।
2,000। यहाँ कति हजार हुन्छ?
त्यही 5,000।
पाँच यही भयो प्रोराटा।
हो। यसमा कुनै दिक्कत छ?
छैन sir.
छैन। भने नि धेरै सजिलो छ, माइन्ड लगाउनु पर्छ नि मात्रै बुझ्छु। अब जस्तै हामीलाई यहाँ एप्लिकेसनको रेट दिएछ,
एप्लिकेसन।
अन एप्लिकेसन भनेर दिएको छ 40 रुपैयाँ। त्यसपछि भनेको छ on allotment, on share
Allotment
allotment. Share एलोटमेन्टमा भनेको छ 55 रुपियाँ इन्क्लुडिङ प्रिमियम। यहाँ प्रिमियम पनि इन्क्लुडिङ छ, त्यो म लेखिदिन्छु। के भनेको छ? 20 रुपियाँ
including
premium, बुझिहाल्यो, इन्क्लुडिङ छ यहाँ। त्यसपछि के छ?
on first
On first and
final call.
final call. अब फर्स्ट फाइनल कलमा कति रुपियाँ छ? 25 रुपियाँ। सबै जोड्छु त कति हुन्छ? 40 20 25 कति हुन्छ? सबै जोड्छौ 40
40।
7।
40 55 अनि 25 कति हुन्छ?
80। 140। 40।
140। एक सौ कति हुन्छ?
40।
140 भइहाल्छ यो।
सबै जोडेर।
55 यो नजोड्ने, यो ध्यान दिने, विद्यार्थीले सबभन्दा ठुलो गल्ती गर्छ।
यो नजोड्ने।
यो इन्क्लुडिङ हो, यो के हो?
120 भयो।
इन्क्लुडिङ प्रिमियम हो। सब जोडेर कति भयो?
120।
120। तर सब जोडेर यसको भ्यालु कति दिएको थियो? सही दिएछ। कति दिएछ? सही। फेस भ्यालु सही छ, तर सबै जोडेर 120 भइरहेको छ त 20 रुपियाँ के छ?
प्रिमियम।
20 रुपियाँ प्रिमियम छ। यसमा टेन्सन लिनु छैन।
छैन।
यति कुरा बुझ्यो? 20 रुपियाँ के छ?
प्रिमियम।
प्रिमियम छ। त अहिले प्रिमियम छ, यो छ, त्यो छ, ध्यान दिनु छैन। अब यो हेर्ने त सबभन्दा पहिला हामीलाई सेयर एप्लाइड लेखेको छ नि, अथवा एप्लिकेसन साइडको एमाउन्ट लिने।
Yes sir.
यो जति यहाँ लेखेको छ यो रिसिप्टमा सब वान बाई वान लेखिदिने। ग्रुपको ठाउँ छैन त म ल यहाँ ग्रुप सर्टकटमा ग्रुपै लेखिदिन्छु, बुझिहाल्छौ?
Yes sir. ABC.
ल सर्टकटमा यहाँ लेखिदिन्छु। मानौ यो ए छ, यो के छ?
Group A.
ए छ। यहाँ ग्रुप माथि लेखेन, बिर्सिहालेको थिएँ, त्यसले फरक पर्दैन।
पर्दैन।
अब ग्रुप ए मा कति रुपियाँ छ यहाँ?
3,000।
3000। अब 3000 इन्टु कति गरिदिने?
40।
40।
3000 इन्टु जहिले पनि एप्लिकेसनको रेट, त एप्लिकेसनको रेट कति छ?
40।
40।
40। त यहाँ कति लेख्ने?
4।
40। त यो कति हुन्छ?
1,20,000।
1,20,000।
1,20,000। योमा कुनै दिक्कत छ? यसमा दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाइदिनु। यति बुझ्यो?
Yes sir.
ल अब ग्रुप बी, त यहाँ ग्रुप बी लेखिदिन्छु। अब ग्रुप बी मा के छ?
4,000।
4000। त 4000 इन्टु के गर्ने?
4
यहाँ पनि सबैमा रेट एप्लिकेसनको 40, त कति
40।
1 लाख 1,60,000।
हुन्छ यो?
1,60,000।
1,60,000। यसमा कुनै दिक्कत छ?
छैन सर।
छैन। ल यसमा कुनै दिक्कत छैन।
छैन।
ग्रुप सी
ल ग्रुप सी, अब ग्रुप सी मा कति? 5000। कति हजार छ?
5,000 इन्टु 40।
2 लाख।
40। त 5 चौका 20, कति हुन्छ यो?
2 लाख।
2 लाख।
2 लाख।
यसमा कुनै दिक्कत छ?
छैन सर।
ल यो छ हाम्रो प्रोसेस। अब ध्यान दिएर राम्रोसँग बुझ्नु छ। अब यो त के गरे? एप्लिकेसन साइड। अब यो सेयर एलोटेड कति परेको छ कुनमा, कुन ग्रुपमा? त यहाँ छ।
एक
त यहाँ 3000 को शेयरमा 3000 पाएको छ।
3000 पायो।
अब ध्यान दिनु छ, यहाँ कति लेख्ने? 3000 इन्टु सेम एप्लिकेसनको कति भइहाल्छ?
40। 40।
त यो कति हुन्छ?
1,20,000।
1,20,000।
1,20,000। यहाँ कुनै दिक्कत छ? छैन।
छैन सर।
प्रोराटामा कति छ? 20 रुपियाँ। त यहाँ कति लेख्ने? 2000, 2000 इन्टु 2000 इन्टु 40 हो।
40। 1 लाख।
20 लेखिदिन्छु, गल्ती भइहाल्छ। यहाँ यसमा यो दुवै ग्रुपमा जहिले पनि एप्लिकेसनको एमाउन्ट दिएर इन्टु गरिदिन्छ।
एप्लिकेसन।
त यो कति हुन्छ?
80,000।
80,000।
अब यहाँ दिएछ निल, त निल दिएछ त निलै लेखिदिने अथवा जिरो लेखिदिने, ठिक छ, तर निल लेखिदिन्छ बेटर रहन्छ, याद रहन्छ।
जिरो लेख्नु। नील गर्छ।
यतिसम्म कुनै विद्यार्थीलाई दिक्कत छ?
छैन सर।
यो छ तिम्रो फर्स्ट स्टेप। अब जे स्टेप छ यो जोड घटाउ छ। अब 1,20,000बाट 1,20,000 यसबाट यो घटाइदिने, त 1,20,000बाट 1,20,000 घटाउँछु त के हुन्छ?
जिरो। जिरो।
जिरो।
जिरो। त यहाँ जिरो लेख्न आउँछ नि, जिरो। अब 1,60,000बाट 80,000 घटाउँछु त कति हुन्छ?
80। 80,000।
80,000।
80,000।
80,000। त यहाँ कति लेख्ने?
80,000।
80,000।
अब 2 लाख।
ध्यान दिने। अब यो 2 लाखबाट निल घटाउँछ, यानि कि जिरो, त कति हुन्छ?
2 लाख।
2 लाख।
यतिसम्म छ कसैलाई दिक्कत?
छैन सर।
दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाइदिनु। छ दिक्कत?
छैन सर।
छैन नि कुनै दिक्कत? अब यो भयो। अब यहाँदेखि राम कहानी स्टार्ट हुन्छ। अब राम कहानी भन्नाले अब हेर, यो ध्यान दिने, यसमा जिरो आएको छ नि, त कुनै मतलब अब जिरो किन, 1,20,000मा 1,20,000 छ त कुनैमा केही हुँदैन, यो बुझिहाल्ने।
जिरो।
जस्तै यहाँ जिरो छ त सबमा जिरो लेख्दा हुन्छ, तर यस्तो यस्तो दिँदा पनि हुन्छ, ठिक छ।
ठिक।
हजुर सर।
अब योसँग कुनै मतलब छैन। अब ग्रुप सीमा आइहाल्ने डाइरेक्ट। अब ग्रुप सीमा निलवालामा आइहाल्ने। अब 2 लाख छ, यहाँ एमाउन्ट 1 रुपियाँ पनि छ? छैन।
छैन।
त जहिले पनि यदि निल कन्डिसन दियो त हामीलाई डाइरेक्ट यो कहाँ लेखिदिनु पर्छ?
त्यो रिफन्ड।
रिफन्डमा। त यहाँ कति लेखिदिए? 2 लाख रिफन्डमा। यति बुझ्यो?
Yes sir.
हजुर सर।
जहिले पनि हामीलाई यो दिएको हुन्छ त जहिले पनि कहाँ लेखिदिनु छ?
Refund.
रिफन्डमा। यसमा कन्फ्युजन तनावमा आउनु छैन। यति बुझ्यो?
हजुर Sir.
Yes sir.
अब हाम्रो मेन काम के छ? यो 80,000 छ त यो 80,000लाई कहाँ कहाँ लेख्ने, कसरी बुझ्ने कि एलोटमेन्टमा 80,000 हुन्छ कि 20,000 हुन्छ कि 30,000 हुन्छ र फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ? त त्यसको लागि सिम्पल उपाय के छ? अब यो कुन ग्रुपमा छ?
B ग्रुपमा।
जी।
Group B. त ग्रुप बी मा आउने एलोटेड साइड, कुन साइड आउने?
Allotted side.
allotted.
Allotted side. Allotted side कति रुपियाँ दिएछ?
2000।
2,000।
अब 2000 इन्टु 55।
55।
55 किन गरे? किनकि यहाँ जहिले पनि के को रेट, अब यहाँ लेखिदिन्छु एलोटमेन्टको रेट कति छ? 55। फर्स्ट फाइनल कलको रेट कति छ? 25। एलोटमेन्टको रेट कति छ? 55 हो,
अलॉटमेंट के तो 55 है, अपने 25 कहाँ से कहते रहे?
25 छ यसको
First and final.
ये त्यो First and final अलॉटमेंट के तो 25।
हो। यहाँ लेखिदिने याद रहन्छ।
हजुर सर।
बुझ्यो कुरा? नलेख्दा पनि हुन्छ तर यहाँ लेखिदिन्छु त तिमीलाई अलिक कनि कन्फिडेन्स हुन्छ। कति हुन्छ यो?
हो सर।
1,10,000।
ल 2000 इन्टु 55 गर्छु त कति हुन्छ?
10,000।
10,000।
1,10,000। अब मलाई भन, यो 1,10,000 कम छ कि यो 80,000 कम छ?
80,000 कम।
80,000।
80,000 कम छ। के कम छ?
80,000।
80,000।
80,000 कम छ। यो कुरा बुझ्यौ?
Yes sir.
हजुर।
यसमा छ कुनै दिक्कत?
छैन।
छैन।
छैन। दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाउनु।
सर, जो कम रहन्छ त्यही लेख्छु त्यही।
अब मलाई भन कति आयो? 2000 इन्टु कति गरियो यहाँ?
55।
55।
55। त कति आयो? 1,10,000। त कम कुन छ?
80,000।
80,000।
80,000। त कति लेख्ने?
80,000।
त यहाँ कति लेख्ने? 80,000 लेख्ने। 80,000मा 80,000 आयो। अब यहाँ केही त्यस्तो भनेको छ?
छैन सर।
भनेको छैन। त यसलाई यस्तो गरिदियो भयो। त मेन हामीलाई टेबल सिक्नु छ। के सिक्नु छ? टेबल।
टेबल।
एक दिन, दुई दिन, तिन दिन, चार दिन राम्रोसँग टेबल सिक। त्यसपछि हामीलाई के हिसाबमा आउनु छ? त मेन के छ? टेबल।
टेबल।
टेबल यदि तिमीलाई राम्रोसँग गर्न आउँछ त हिसाब यति सजिलो छ कि तिमी सोच्न पनि सक्दैनौ। त मेन हामीलाई कहाँ ध्यान दिनु छ?
टेबल।
टेबलमा।
टेबल यदि राम्रोसँग गर्न सक्छौ त हिसाब धेरै सजिलो छ, धेरै सिम्पल छ, हार्ड छैन।
छैन।
अब क्लासमा छौ वा पुरा मेन्टली प्रेसर छ तब बाबु दिक्कत छ। क्लासमा छौ राम्रोसँग ध्यान दिँदैनौ, मोबाइलमा व्यस्त रहन्छौ त दिक्कत छ। जस्तै यो विद्यार्थी मलाई भन्छ टाइम टाइममा मेरो रुममा आउँछ त सर म रुम जान्छु। अब रुममा सोना छ कि रुममा चाँदी राखेको छ कि रुममा कुन सामान छ थाहा छैन।
खालि हमरा अपना
जहिले पनि यो आउँछ रुममा त सर मलाई रुम जानु छ। अब कुन सम्पत्ति छ त्यसको रुममा त्यो यसैलाई थाहा हुन्न। त यसलाई के भन्छु, 12 क्लासमा यदि तिमी छौ त राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग सम्झनुपर्छ।
सर 2 लाख थियो।
अहिले यदि राम्रोसँग सम्झेनौ, राम्रोसँग बुझेनौ त न त राम्रो हुन सक्छौ न त राम्रो बन्न सक्छौ। कुरा बुझ्यौ?
यस सर।
यो तिमीहरू बुझ्यौ कन्सेप्ट?
भयो
हिसाब बनाइदिँदा हुन्छ कि टेबलै बुझ्छौ अहिले?
सर, हिसाब पनि बनाइदिनु।
टेबले बुझाओ, हिसाब त लगभग बनाइए लेबै।
ल ठिक छ, हिसाब पनि बनाइदिन्छु। तर यति कुरा बुझियो छ, दिक्कत छैन।
छैन सर।
अब के गर्ने यहाँ? अब म यसलाई के गरिदिन्छु, मेटिदिन्छु। के गरिदिन्छु?
सर, एकछिन फोटो
सर रुको न, फोटो खींच निकालो।
फोटो के भिडियो रहन्छ नि, भिडियो हेरिहाल्नु।
नहीं चाहिए ना, बिसरि जाए।
आज एडिट गरिदिन्छु दुवै भिडियो। जोड दिनु छ। अब मलाई भन, यहीँदेखि लास्टदेखि जोड्ने, यहाँ कति लाख हुन्छ?
2 लाख, 2 लाख।
2 लाख।
केही हुँदैन।
यहाँ केही छैन, यहाँ कति हुन्छ?
80,000।
एमे 2,80,000, 2,80,000।
80,000। यहाँ कति हुन्छ?
2,80,000।
नेपालीमा इङ्ग्लिसमा ल 2,80,000।
इङ्ग्लिसमा
1,80,000, 2 लाख,
ओमे
यहाँ कति हुन्छ?
2 लाख।
2 लाख। कति हुन्छ?
2 लाख।
अब यो कसरी बुझ्ने कि 2 लाख सही छ? त जहिले पनि के भन्छ इस्युड भ्यालु, इस्युड भ्यालु छ कति?
5,000।
5,000। अब यहाँ कसरी बुझ्ने कि यो सही छ, कि यो सेयर एलोटेड यहाँ 2 लाख आएको छ, कि यो सही छ? त यो चेक गर्नु छ त जहिले पनि इस्युड एमाउन्ट इन्टु एप्लिकेसनको लिने कति छ
40।
40।
त कति हुन्छ यो?
2 लाख।
2 लाख हुन्छ।
त बुझ्ने कि यो मेरो 2 लाख सही छ।
सही।
कहीँ कहिले काहीँ हुन्छ कि यो जोडेर मेरो 2 लाख आएछ, वास्तवमा यो सही छ कि गलत छ? त यसको लागि इस्युड एमाउन्ट इन्टु एप्लिकेसनको रेट लिएर इन्टु गर्ने 2 लाख यहाँ पनि 2 लाख यहाँ पनि।
आएको छ।
यो बुझ्यो?
ठिक छ।
यो मेट दिन्छु।
हुन्छ।
हजार।
12,000।
12,000 छ सर।
एप्लिकेसनमा रिसिभ कति छ? 12,000।
12,000।
12,000 इन्टु 40 गर्छु त कति हुन्छ?
4,80,000।
4 लाख 12 चौका 48। यहाँ पनि कति हुन्छ?
4,80,000।
सबै जोड्छु त यो पनि कति हुन्छ? 4 लाख।
80,000।
यसमा कुनै दिक्कत छ?
छैन सर।
छैन। धेरै सजिलो छ, भयो नि फर्स्टमा। अब हामीलाई हिसाब छँदैछ, म साइडमा पनि लगाइदिन्छु। नम्बर 1 के हुन्छ?
ब्याङ्क एकाउन्ट डेबिट
ल ब्याङ्क अकाउन्ट डेबिट गर्ने। के गर्ने?
ब्याङ्क एकाउन्ट
अब ब्याङ्क अकाउन्ट डेबिटमा जहिले पनि यो साइड छ नि रिसिभ कति आएको छ? 4,80,000।
4,80,000।
त यहाँ कति लेख्ने? 4 लाख।
80,000।
4,80,000।
यहाँ कुनै दिक्कत छ कसैलाई?
छैन सर।
छैन।
To
अब यहाँ के गर्ने? To
share application account 4,80,000।
share application.
Share application account यो कति हुन्छ?
4,80,000।
4 लाख।
4,80,000।
यसमा कुनै दिक्कत छ?
छैन सर।
छैन।
नरेसन
आज अहिलेसम्म चाय लिएर आएन यो मान्छे, भन्नु उसलाई चाय लिएर आउनु हुँदैन,
बिसरि जाए सर।
जोरले बोल्न।
कहाँ
चाय लगाए बिसरी गेली किन?
जाऊ न अगाडि त अझ देरमा
अलबटा आयो।
सुनते ना
हिंदी।
यो बुझ्यो कन्सेप्ट?
एमसिबिएसहरू।
हाँ सर।
अब यो बुझ्यो त हामीले यसलाई के गरिदिनु छ?
Narration.
नाइरेसन तिमीहरू आफै लेख्ने।
आफै
नाइरेसन के गर्छौ?
आफै।
आफै लेख्ने।
Being share holder receive.
अब नम्बर 2, नम्बर 2 मा यसलाई माथि गरिदिने, के भइहाल्छ?
Share application account debit.
Application account.
Share application
Debit.
account debit जति छ त्यति 4,80,000।
4 लाख।
यसमा doubt छ?
to share capital,
छैन सर।
छैन।
to share capital account,
ल टु के लेख्ने?
Share capital account.
Share capital.
Share
Capital account.
Capital account.
अब जब हामीसँग टेबल रहन्छ त इन्टु गर्नु छैन। सेकेन्ड वाला टेबलमा कति आएछ
2 लाख।
2 लाख।
त यहाँ कति लेखिदिने?
सर त्यो हिसाबको टेबलमा बनाउने कि ट्याब्लेटमा कि
2 लाख।
ट्याब्लेटमा कसरी बनाउँछ तिमी?
सर फर्मेटमा
हिसाब खै ट्याब्लेटमा बनाउँछ।
फर्मेटमा कहिले
फर्मेटमा ट्याब्लेट भन्छ अरे, दिक्कत छ यस्तोमा।
फर्मेटमा।
हिसाब फर्मेटमा बनाउने। अब यो कति भयो? 2 लाख। 2 लाख कहाँबाट आयो?
यो
यो 2 लाख यहाँ लेखिदिने।
Share allotment.
अब यहाँ हेर्नु अरू के हुन्छ?
To share allotment.
Share allotment.
यहाँ एलोटमेन्टमा आएछ नि 80,000, यहाँ के लेखिदिने?
Sir,
To
Share allotment.
share allotment account
Allotment
share allotment account.
to bank account.
80,000,
कति लेख्ने एलोटमेन्टमा? यहाँ जति हुन्छ त्यति। कति छ?
80,000।
80,000।
80,000।
To bank.
To bank account 2 lakh.
अब रिफन्डमा कति छ? 2 लाख। हामीलाई यहाँ के लेख्नुपर्छ? टु
Bank account
Bank account.
कति हजार?
2 lakh.
यसमा कुनै दिक्कत छ? यो नारेसन आफै लेख्ने भने नि धेरै सजिलो छ, मात्रै माइन्ड लगाउनु पर्छ। लेट भयो तर।
सर दुध लालो चलि गेल छै।
ल यति बुझ्यो?
Yes sir.
कुनै दिक्कत छ? हेर, मान्छे दुई किसिमको हुन्छ। एउटा मान्छे बुझ्दैन त्यो पनि खुस भइहाल्छ, एउटा मान्छे बुझिहाल्छ तब खुस हुन्छ। अब यो टिआरके छ, को छ यो? ध्यान दिने तिमीहरू, टिआरके नाम राखेको छु। के नाम राखेको छु? टिआरके।
त्यसको फुल फर्म के हो?
त्यसको फुल नामै छ यसको टिआरके। यसको पुरा नाम छ टारकेश्वर, टार प्लस केश्वर, यो छ पुरा टारकेश्वर। त्यसको दिक्कत समस्या के छ? यो बुझ्दैन त्यो पनि खुस भइहाल्छ, बुझिहाल्छ त्यो पनि खुस भइहाल्छ। त मलाई यो थाहा लाग्दैन कि यो कति बेला बुझ्छ आ कति बेला बुझ्दैन, किनकि म कन्फ्युजनमा हुन्छु। अब जुन बेला खुस भइहाल्छ, बुझेन त्यो पनि खुस, अब सफरी भन्छ यो।
सब समय बुझ्ने भने पूछू न अपने, अपने पूछे कहाँ से अमाउंट सब बदला।
बुझ्यो टिआरके तिमी?
सर
तिम्रो नाम चलिहाल्छ। ल नम्बर 3 मा के गर्ने? नम्बर 3 मा
share allotment account DR
कति जोरले बोल्छ लाग्छ कि गाली गर्दैछ, शान्त भएर सिस्टममा बुझ्नु छ।
डिसिप्लिन।
डिसिप्लिनमा सेयर
Allotment
discipline
allotment account DR. अब सेयर एलोटमेन्ट अकाउन्ट डिआर मा इस्युड वाला लिने, त इस्युड वाला कति छ?
5,000
5,000,
5,000। त 5,000 छ त यहाँ कति लेख्नु पर्छ?
इन्टु 55
5,000 into 55,
5,000 इन्टु 55 कति लेख्नु पर्छ?
55 2,75,000।
ल अब यो कति भइहाल्छ? 2 लाख,
2,75,000।
75,000
हजार।
2,75,000। जति जोड घटाउ गरेर आउँछ त्यति हामीलाई लेखिदिनु छ।
लेख्नुपर्छ।
To share
To
त्यसपछि के लेख्ने? To
share
capital
share
capital
capital. के लेखिदिने? To share.
capital account
अब यहाँ ध्यान दिने, राम्रोसँग बुझ्ने। अब यहाँ जहिले पनि यसको एलोटमेन्टको मेन फेस भ्यालु त 55बाट 20 घटाइदिने, कति हुन्छ यो?
5,000, 5,000 35,
35।
ल गर्छु त कति हुन्छ यो? 5 तिया 15, 1,50,000, 5 25, 1,50,000, 1,75,000,
1,75,000।
75,000।
1,75,000। त्यसपछि प्रिमियम पनि छ यसमा,
Yes sir.
Sir, to share premium account,
20
share
premium account 5,000, 5,000, 20 रुपियाँ, 20,
premium account. अब प्रिमियम कति रुपियाँ छ? 5,000 इन्टु 20,
20 1 लाख।
1 लाख।
त 5 दुना 10, 1 लाख। अब यो दुवै जोड्छु त भइहाल्छ 2,75,000। यसको मतलब मैले बनाएको हिसाब सही छ।
सही छ।
यसमा इन्क्लुडिङ प्रिमियम थियो, के थियो?
इन्क्लुडिङ प्रिमियम,
इन्क्लुडिङ
अब 35 रुपियाँ त्यसको एलोटमेन्टको फेस भ्यालु र 20 रुपियाँ के थियो थप प्रिमियम।
प्रिमियमको
यति कन्डिसन बुझ्यो, यसमा कुनै दिक्कत छ? दिक्कत छैन। अब आउने ड्युज इन्ट्री भयो। अब हामीलाई के लेख्नुपर्छ? ब्याङ्कको। अब ब्याङ्कको के बनाउने?
Bank account debit.
Bank account, Bank account debit. यहाँ विद्यार्थी लास्टै गल्ती गर्छ।
Sir,
अब यहाँ ध्यान दिनु राम्रोसँग।
2,75,000।
अब सेयर एलोटमेन्टको रुपियाँ यहाँ कति छ?
2,75,000,
तीनवटा एमाउन्ट छ, जति पनि फर्स्ट वाला लिने कति छ? 2 लाख
75,000,
2,75,000 लिने।
माइनस।
हो, माइनस यो एक्सेस वाला कहाँ छ? एक्सेस यहाँ कति आएछ?
यस सर, 80,000,
80,000। यहाँ यदि आँखा काम गर्दैन त यहाँ एक्सेस एलोटमेन्टमा कति छ?
सेयर अलॉटमेंट
80,000।
80,000, 80,000,
यहाँ कति लिने? 80,000। अब जोड घटाउँछ नि, घटाइदिने
1,95,000, 95,000।
1 लाख
1,95,000।
1,95,000। टु के गरिदिने?
Share allotment
share allotment
account
कति हुन्छ?
1,95,000।
तिमीहरू फर्मेटमा गर्ने, म त्यस्तै गर्दिनँ। यसमा कुनै दिक्कत छ सर? बुझेन?
छैन sir.
छैन। अब 5 नम्बरमा आउने, यहाँ के लेख्ने? Share
First and
first and
final call account debit.
final call account debit. अब यहाँ कति गर्ने?
यसो
5000 इन्टु कति?
20 अथि 25
अब यहाँ 5 क्वेसन एकपल्ट हेरिहाल्छु। यहाँ के गर्ने? एप्लिकेसनको रेट कति छ? के भन्छ? फर्स्ट एन्ड फाइनल कलको 25। त यहाँ कति दिनु छ हामीलाई?
25।
25। त यो कति हुन्छ?
5000 इन्टु 25
5000 इन्टु 25 गर्छ त कति भइहाल्छ यो? 20 पञ्चे 100, 1,25,000।
Yes
1,25,000।
यसमा कुनै दिक्कत छ?
छैन।
अब टु के गरिदिन्छौ?
Share capital
Share capital account
share capital account कति हुन्छ?
1,25,000।
25,000
1,25,000। यसमा कुनै दिक्कत छ?
सर एउटा चाहिँ लौते नै कोनो अमाउन्ट केना केना कर देली समझाउ न।
अब इन्टु गरेको छु यहाँ फर्स्ट एन्ड फाइनल कल कति छ? 5000।
5,000
अब रेट कति छ यसको? फर्स्ट एन्ड फाइनलको 25।
25 रुपियाँ
त 25 इन्टु कति भन्छ?
25,000।
1,25,000। कुरा बुझ्यौ? दिक्कत छ त बोल्ने, सर बुझेन एकपल्ट फेरि सम्झाउनु। अब ध्यान दिनु, अब यसको कुन एन्ट्री गर्नु छ? यो ड्युज एन्ट्री भयो।
छैन।
अब के गर्ने? Receive
Received bank account debit
bank account. अब ब्याङ्क अकाउन्ट डेबिटमा म यहाँ पनि एमाउन्ट लेख्न सक्छु, तर स्पेस नभएर यही लेखिदिन्छु। कति छ यहाँ?
1,25,000।
1,25,000।
1,25,000।
यहाँ कति लेखिदिन्छु?
25,000
1,25,000।
1,25,000।
1,25,000।
माइनस
यसमा ध्यान दिने, यसमा के आउँछ? कल्स इन
एरियर
एरियर
एरियर्स
एरियर्स
हो, दिएछ यसमा एरियर। अब कल्स इन एरियर्स कति रुपियाँ दिएछ? 300 रुपियाँ। कति दिएछ?
300।
300 रुपियाँ
300 रुपियाँ।
300 इन्टु 25
300 इन्टु 25 त 25 दिया
75
75।
7,500। यहाँ कति माइनस गरिदिने?
माइनस
7,000।
500।
500।
त कति हुन्छ?
कति छ सर?
1,25,000।
1,25,000बाट 7,500 माइनस गर्ने
7,000 माइनस
त कति भइहाल्छ? 1,17,500।
1,17,500।
1,17,500।
कति आयो?
1,17,500।
1,17,500। यसमा कुनै दिक्कत छ कसैलाई?
छैन।
छैन। अब एरियर्स कसरी बुझ्यो? किनकि यसमा दिएछ, क्वेसन पढ्छौ त तल के भन्छ? एरियर्स दिएको छ, fail to pay first and, यही क्वेसन छ, तल
sir यो question छ नि
First and final
दिएछ। अब यहाँ ध्यान दिने, टु के लेख्छौ?
share
त्यो share
share
first and final
allotment
allotment भन्छ, भाङ खाएर आएछ तिमी।
first and final call
Share first and
final गर्छ
account
final call account. अब यो दुवै जोड्दिन लेख्दिनँ, त यहाँ 1,25,000 छ लेखिदिने।
1,25,000।
यहाँ एक्सेसवाला आएको थिएन त यहाँ माइनसमा गरेन। त्यो हिसाब धेरै सजिलो छ, धेरै सिम्पल छ, मात्रै माइन्ड लगाउनु पर्छ।
Sir एरियर्स पनि रहन्छ, त्यहाँ पनि रहन्छ, दुवै माइनस हुन्छ।
सर मात्र एरिया अथी
यदि यहाँ एरियर्स आएछ र एक्सेसमा आएको छ त त्यसको लागि फर्मुला छैन, त्यो सिस्टम एउटा ट्रिक छ, त्यो अनुसारले बनाउनु पर्छ। त आज त्यस्तो हिसाब आएन त भोलि त्यस्तै टाइपको हिसाब गर्छु र सम्झाउँछु क्यालकुलेसन कसरी गर्ने। कुरा बुझ्यौ?
ठिक
अरू यसमा केही सोध्नु छ र तिमीलाई केही सोध्नु छ?
छैन।
सर जी अब प्रिमियम नराखेको डिस्काउन्ट देले त केना
सोध्नु छ
त डिस्काउन्ट रहन्छ त डिस्काउन्ट लेखिदिने डेबिटमा, प्रिमियम दिएछ त प्रिमियम क्रेडिटमा
भेलै?
क्रेडिटमा लेख्ने
लेखिदिने।
यसैमा सेयर
यसैमा एलोटमेन्टमा केही भनेको हुँदैन त एलोटमेन्टमा मेन्सन गरिदिएछ फल्नामा त फल्नामा, केही भनेको छैन एलोटमेन्टमा गरिदिने।
जहाँ भनेको छ
जोड घटाउको भने नि धेरै सजिलो छ।
सर यो फर्स्टै कलमा सोधेको छ प्रिमियम अथी
यहाँ भनेछ क्वेसनमा, म साइडमा लगाइदिन्छु। कुराको यसमा केही सोध्नु छ?
छैन।
ए तिमी बुझ्यौ सम्झना?
सर, कल्स इन एरियर त यसमा डिफरेन्ट हुन्छ।
यसमा डिफरेन्स हुँदैन। किन हुँदैन? यहाँ हेर्नु, यहाँ फर्स्ट एन्ड फाइनल कलको पैसामा केही आएछ?
छैन।
छैन।
यहाँ यदि आएको भए तब यहाँ डिफरेन्ट, यहाँ केही छैन त्यसको कुनै फरक पर्दैन, जति रेट छ त्यति लेख्ने। कुरा बुझ्यो? जस्तै एलोटमेन्टमा यहाँ आएको छ, अब एलोटमेन्टमा यहाँ आएको छ एक्सेस मनी, त यसको एरियर कहीँ यसमा हुन्थ्यो अलि डिफरेन्ट हुन्थ्यो, हामी फर्मुला लगाएर गर्थ्यौँ।
तर यसमा त छ एरियर छैन, यसमा छ, यसमा एरियर छ तर यहाँ एक्सेस आएको छ छैन। त सिम्पल जे हामी गर्छौँ त्यही अनुसारले एन्ट्री गर्ने। कुरा बुझ्यौ?
सर।
कुनै दिक्कत छ?
छैन।
आजको लागि यति नै।